गलकोट नगरपालिका वडा नम्बर 4 को यो पर्यटकीय गन्तव्य निलुवामा छौँ र निलुवा उपत्यकामा नीलबराहको मन्दिर जो धार्मिक हिसाबले पनि एउटा धार्मिक तथा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि यहाँ चाहिँ भनौँ न यहाँको सरकारवाला गलकोट नगरपालिका र यहाँको वडाले पनि यो कार्यलाई अगाडि बढाइरहेको छ र हामी यसै विषयमा कुराकानी गर्न गइराखेका छौँ। यहाँका सरोकारवाला जो यहाँ लामो समयदेखि राजनीति गर्दै भनौँ न समाजसेवा गर्दै अगाडि बढिरहनु भएको छ, दल खड्का हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद थमन सरलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
यति बेला निलुवा उपत्यकामा छौँ र यो नीलबराह मन्दिरमा हामी रहिराखेका छौँ भनौँ न। अब यो नीलबराह मन्दिरको भनौँ न यो महत्त्व के छ, यसको बारेमा जानकारी गराउनु न।
धन्यवाद थमन सर। हामी यो गलकोट नगरपालिकाको एउटा महत्त्वपूर्ण ठाउँ निलुवा, जहाँ तपाईँ यहाँ आउनुभयो भने एउटा उपत्यका देख्नुहुन्छ र यो पर्यटकीय हिसाबमा निकै महत्त्वपूर्ण भूभाग हो र यसले धेरै सम्भावना बोकेको ठाउँ हो। यो अहिले हामी यो नीलबराहको कुरा गर्दै गर्दा यो केही वर्ष पहिला हामी यसलाई नीलबराह मन्दिर चाहिँ स्थापना भएको छ। यहाँ पहिला यहाँका बासिन्दाहरू, गलकोट नगरपालिका वार्ड नम्बर 4 का बासिन्दाहरू यहाँ बस्दै गर्ने बेलामा यहाँ नीलबराह देवताको यहाँ पूजा हुन्थ्यो। त्यतिखेर चाहिँ हामी कहाँ मन्दिर हुँदैन थियो, थान भन्ने सिस्टम हुन्थ्यो, थानमा गरिन्थ्यो भने अहिले यसलाई त्यसको विकासको रूपमा हामी मन्दिर निर्माण गरेका छौँ।
यहाँ चाहिँ जुन बाहिर अलिकति भनौँ न तलतिर भिड पनि भयो, पहिला अब हनी हन्टिङ, मौरी तपाईँको चाहिँ शिकार, महको शिकार पनि गर्ने कार्यक्रम पनि सम्पन्न भएको थियो, जसले एउटा आन्तरिक तथा बाह्य पर्यटनलाई प्रवर्धन गर्नको निमित्त पनि त्यो कार्यक्रम ल्याइएको थियो होइन।
हजुर।
र यो जस्तो अहिले मन्दिर स्थापना भइसके पछाडि भनौँ न यहाँ धार्मिक पर्यटकीय हिसाब अनि एउटा घुम्नको लागि पनि एउटा प्रकृतिमा रमाउने मान्छेहरूको लागि यो एउटा छुट्टै खालको आनन्दको भूमि पनि छ होइन। अहिले कतिको भनौँ न मानिसहरू आउने जाने कति गरिरहनु भएको छ?
आन्तरिक पर्यटनहरू राम्रै आइरहेछन्। तपाईँ अलि माथि हेर्नु भने यहाँ हाम्रो एउटा गलकोट समाज जापानद्वारा निर्मित गलकोट स्पोर्ट पिकनिक स्पोट पनि हाम्रो यहाँ बनेको छ, अलि अलि माथि जानुभयो भने। र यता चाहिँ हाम्रो अलिक केही पहिला सयपत्री बहुउद्देश्य सहकारी संस्थाले एउटा चक्लाबन्दी कार्यक्रम ल्याएर कृषि फर्म पनि सञ्चालन गरेको छ। अहिले त त्यहाँ चाहिँ काम भएको छैन, तर पहिला चाहिँ त्यहाँ भएको थियो। र यहाँ अहिले निकै राम्रो छ, यहाँ स्थानीय पर्यटनहरू आइराख्नुहुन्छ। यसलाई विशेष गरेर पिकनिक स्पोटको रूपमा चाहिँ मान्छेहरूले प्रयोग गर्नुभएको छ र पर्यटन हिसाबमा चाहिँ राम्रो छ सम्भावना र सांस्कृतिक हिसाबमा एउटा धार्मिक स्थलमा पनि मान्छेहरू आउने जाने भइरहेछ।
मध्य पहाडी लोकमार्गको भनौँ न चाहिँ गलकोट नगरपालिका वडा नम्बर 4 डाँडाखेतबाट पैदल यात्रा र तपाईँको सडक यात्रा मार्फत हामी आउन सकिन्छ। सडकको अवस्था कस्तो छ अहिले?
सडकको अवस्था ठ्याक्कै भन्दा एकदम नाजुक छ हेर्नुहोस्, किनभने गाउँको बाटो त्यो पनि कच्ची बाटो छ र हामी यहाँ आउन चाहिँ दुई ठाउँबाट आउन सकिन्छ, एउटा खरुवा हुँदै पनि निलुवा आउन सकिन्छ र चमुवा हुँदै पनि आउन सकिन्छ। र अहिलेको अवस्था हेर्दा दुई ठाउँबाटै बाटो चाहिँ पर्यटनहरूलाई एकदम अप्ठ्यारो बाटो छ। तपाईँ सवारी साधन ल्याएर सजिलै यहाँ आउन गाह्रो गाह्रो छ, हम्मे हम्मे छ। र यो बिस्तारै हामी वडामा पनि कुरो गरिरहेका छौँ र हाम्रो स्थानीय सरकारसँग पनि कुरो गरेका छौँ। यो पर्यटन प्रवर्धनसँगै यहाँको बाटो पनि स्तर उन्नति हुनुपर्छ र यहाँ आउने पर्यटनहरू धार्मिक हिसाबले होस् अब विभिन्न किसिमले यहाँ आउने पर्यटकहरूलाई सहज तरिकाले यहाँ आउन सक्नुपर्छ भन्ने हाम्रो मेन मान्यता हो।
यो निलुवा उपत्यका आफैमा सुन्दर प्राकृतिक हिसाबले पनि रमणीय छ होइन। अब तपाईँको यहाँको हावापानी बस्न पनि आनन्द लिने जो प्रकृतिमा रमाउनेहरूको लागि सुन्दर एउटा छ। अलिकति हामीले जस्तो अब आगामी दिनमा यसलाई चाहिँ थप तपाईँको चाहिँ भनौँ न आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राएर अब भनौँ न गलकोट एरियामा केही दिनहरू राख्नको लागि हामीले अझ के गर्यौँ भने यहाँ चाहिँ पर्यटन आगमनमा वृद्धि हुन्छ जस्तो लाग्छ तपाईँलाई?
थमन सर, हामीले यहाँ एउटा पर्यटन प्रवर्धन बोर्ड भन्ने यहाँ एउटा आधिकारिक संस्था पनि छ, निलुवा पर्यटन प्रवर्धन बोर्ड भन्ने। र त्यो पर्यटन प्रवर्धन बोर्डले पनि एउटा ठोस एउटा योजना चाहिँ लिनुपर्छ बाहिरी पर्यटन यहाँ आउनको लागि। ठ्याक्कै निलुवा किन जाने त, यहाँ के छ भन्ने एउटा त हामीले दिनुपर्ने हुन्छ। त्यसले पनि एउटा मूल एउटा चाहिँ एजेन्डा ल्याएर आउनुपर्छ। त्यो पनि खासै त्यति देखिएको त छैन, फेरि त्यो ठ्याक्कै यो निलुवा गएपछि यो छ भन्ने छैन। र यो पर्यटन प्रवर्धन बोर्डकै नेतृत्वमा अहिले हाम्रो नीलबराह मन्दिर बनेको हो। यस्ता कार्यक्रमहरू आउँदै होलान्, आउँछन् पनि। र अब यसलाई गर्नको लागि हामी सबै गलकोटवासीले यो समग्र 4 नम्बर मात्र नभएर गलकोटकै एउटा सुन्दर पर्यटकीय भूभाग र यसले धेरै सम्भावना बोकेको ठाउँ हो। गलकोटको एउटा शान हो यो निलुवा भनेको, यता 4 नम्बरको मात्रै अथवा कुनै एउटा भूभागको नभएर गलकोटकै एउटा शान भन्ने मलाई लाग्छ। र त्यसको लागि समग्र गलकोट नगरपालिकाले नै पनि यसको अपनत्व लिने गरी एउटा कुनै ठोस योजना बनाएर आउने भने बाह्य तथा आन्तरिक पर्यटनहरूको आगमन अलिक बढी हुन्थ्यो भन्ने लाग्छ मलाई।
अब हामी समुद्र सतहदेखि झन्डै 2100 भन्दा बढी नै तपाईँको चाहिँ उचाइमा अवस्थित छौँ र यो निलुवा उपत्यका आफैमा साह्रै सुन्दर रमणीय पनि छ होइन। एउटा सडक पनि दुई ठाउँबाट आउने, तर अलिकति सडकलाई स्तरोन्नति गर्न सकियो भने र हामीले पदमार्गलाई पनि निर्माण गरियो भने पक्कै पनि यहाँ चाहिँ पर्यटन आगमनमा वृद्धि हुन्छ। अब अहिले जस्तो भनौँ न, यहाँ तपाईँको जो निलुवालाई पर्यटकीय हिसाबले होस् अथवा कृषिको हिसाबले होस् होइन, भनेको सरकारको आँखा भनौँ न परेको छ कि छैन, बजेट विनियोजन हुने त्यस्ता कामहरू भइरहेछन् कि छैन, के छ अवस्था?
यसलाई ठ्याक्कै हेर्दा सरकारको आँखा परेको छ भनेर सरकारले त्यस्तो लगानी चाहिँ गरेका छैन। मैले अघि नै हजुरलाई भने जस्तो सयपत्री बहुउद्देश्य सहकारी संस्थाले नेतृत्व गरेर अब यो के हाम्रो प्रदेशबाट कृषि अनुदान ल्याएर एउटा चक्लाबन्दी कार्यक्रम गरेको थियो, त्यो पनि सफल हुन सकेका छैन। किनभने केही वर्ष चाहिँ त्यहाँ कृषिहरू भयो र अहिले त्यस्तो केही देखिया छैन। त्यसपछि यो बाहिरको अब बाहिरै अथवा आन्तरिक सरकारले निलुवालाई ठ्याक्कै यो गर्ने भनेर लगानी नगरेको अवस्था हो।
जस्तो पर्यटन पदमार्ग बनाउनको लागि सडकमा तपाईँको चाहिँ भनौँ न सडकको स्तर उन्नति गर्नको लागि त्यस्तो बजेट विनियोजन हुने त्यस्तो केही भएको छैन।
त्यति ठुलो रूपमा यसलाई चाहिँ पर्यटन हिसाबले यसलाई चाहिँ प्रबन्धनै गर्नुपर्छ भन्ने हिसाबले भएको छैन। यहीँका स्थानीयको अगुवाईमा अथवा स्थानीयको मागमा केही अलिअलि रकम अलिअलि चाहिँ नआएको भन्ने होइन, तर त्यसलाई यसलाई पर्यटन प्रबन्धन गर्ने भनेर जुन एउटा योजना ल्याएर आउनु पर्थ्यो त्यो चाहिँ नआएको अवस्था हो।
अनि यो नीलबराह मन्दिरमा कहिले बनाउन वर्षभरि नै पूजाआजा हुने अथवा त्यस्तो भनौँ न यदि धर्मावलम्बीहरू भक्तजनहरू आउनुभयो भने पूजाआजा हुने व्यवस्था छ कि त्यो वर्षमा एक दिन अथवा विशेष कुनै चाडपर्वको सन्दर्भमा मात्रै पूजा अर्चना हुने गर्दछ?
वर्षको एकपटक यहाँ पूजा गर्ने सिस्टम छ। तल हामी यहाँ तल पनि यहाँ जो चाहिँ पहिला यहाँका स्थानीयहरूले यहाँ कृषि गर्ने क्रममा यहाँ बस्ने, अहिले पनि यहाँ गोठहरू छ, बस्ने गर्नुहुन्छ। उहाँहरूले चाहिँ त्यहाँ वर्षमा एकपटक गर्नुहुन्थ्यो होला। त्यही आधारमा यसलाई पनि अब नयाँ स्थापना गरेर यहाँ अब त्यसरी यसलाई विकसित गर्दै जाँदा हामी दिन दैनिक पूजा गर्न पनि लान सक्छौँ, तर यसलाई चाहिँ अब प्रबन्धन गर्न सक्यौँ भने।
अब अन्त्यमा यो गलकोट अनलाइनको विशेष कार्यक्रम अन्तर्गत हामी स्थलगत रिपोर्टिङ भनौँ न स्थलगत यहाँको चाहिँ बारेमा जानकारी दिने सन्दर्भमा तपाईँले आम देश विदेशमा रहेर जसले यति बेला यो गलकोट अनलाइनको विशेष प्रस्तुति हेरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
म सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा दाजुभाइ, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई यो निलुवा एउटा कुनै पनि भूभागको अथवा कुनै पनि एउटा भेगको आफ्नो व्यक्तिगत नभएर यो एउटा समग्र हाम्रो पर्यटन सम्भावना बोकेको ठाउँ हो। यसको लागि यसलाई प्रवर्धन गर्नको लागि सबैले कहाँबाट कसरी आफूले सक्ने प्रयास गरेर यसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ र यसलाई गर्न लाग्नुहुनेछ भन्ने चाहिँ म आशासहित मेरा कुराहरू यिनै राख्दछु।
हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।